Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल फागुन महिनाको 15 गते नेपालको संविधानबाट 10वटा विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नेपालको संविधान 2072 मा कृषि र भूमि सुधार सम्बन्धी के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस् भनिएको छ। नेपालको संविधान 2072 अनुसारले कुरा गर्दा नेपालको संविधानको धारा 51 को अङ्गमा निम्न बमोजिम व्यवस्था उल्लेख गरिएको छ कृषि र भूमि सुधार सम्बन्धी। एउटा कुरा के ध्यान दिनु होला, हुबहु कपी पेस्ट गर्नु पर्दैन, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने धारा सम्झिनु भएको छ भने धारा लेख्नुहोस्, सम्झिनु भएको छैन भने धारा चाहिँ नलेख्नु होला, गलत धारा चाहिँ उल्लेख नगर्नु होला है त। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने कुरा कहाँ उल्लेख छ त नेपालको संविधान 2072 मा। यसलाई तपाईले मिलाएर लेख्न सक्नुहुन्छ। अनुपस्थिति भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। तेस्रो पोइन्ट रहेको छ किसानको हकहित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने। भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने। कृषिका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँच व्यवस्था गर्ने। त्यस्तै 2 नम्बर प्रश्नमा रहेको छ नेपालको संविधान 2072 अनुसार लोकसेवा आयोगले कस्तो निकायको पदको पदपूर्ति गर्न व्यवस्था रहेको छ। यो चाहिँ जुनसुकै संस्थान तयारीका लागि महत्त्वपूर्ण रहेको छ। र नेपालको संविधानको धारा 243 अनुसार लोकसेवा आयोगले निम्न बमोजिमका निकायहरूको पदपूर्ति गर्ने व्यवस्था रहेको छ, जुन चाहिँ निजामती सेवाका पदहरू जस्तै कि लोकसेवा आयोग अन्तर्गत जुन प्रमुख भ्याकेन्सी शाखा अधिकृत, सुब्बा, खरिदार, त्यसका टेक्निकलहरू जुन आउने गर्छन् भ्याकेन्सी, ती के हुन् त निजामती सेवाका पदहरू। त्यस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल संघीय सरकारी सेवाहरूका पदहरू 50% वा सोभन्दा बढी सेयर वा जायजथामा नेपाल सरकारको नियन्त्रण भएका संस्थान, कम्पनी, ब्याङ्क, समिति रहेका छन्, ती सबैका खोल्ने। त्यस्तै संघीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकारका अन्य सङ्गठित संस्थाहरूको पनि के गर्ने त पदपूर्ति गर्ने कार्य कसले गर्दछ भन्दा नेपालको संविधान 2072 अनुसार लोकसेवा आयोगले। तेस्रो नम्बरको प्रश्नमा लागौँ र तेस्रो नम्बरको प्रश्न रहेको छ नेपालको संविधानमा राजस्व बाँडफाँड सम्बन्धी संघीय ऐन बनाउँदा के कस्ता विषयहरूमा ध्यान दिनुपर्ने व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। नेपालको संविधान 2072 को धारा 60 अनुसार राजस्व बाँडफाँड सम्बन्धी संघीय ऐन बनाउँदा निम्न बमोजिमका विषयहरूमा ध्यान दिनुपर्ने व्यवस्था गरिएको छ र ती विषयहरू रहेका छन् राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता, प्रदेश र स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा र उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, क्षेत्रीय असन्तुलन, विकास निर्माणमा गर्नुपर्ने सहयोग, गरिबी र असमानताको न्यूनीकरण र अन्तिम आकस्मिक कार्य र अस्थायी आवश्यकता पूरा गर्न सहयोग गर्नुपर्ने विषय। तपाईलाई मन लागे निष्कर्ष लेख्नुहोला, मन नलागे संविधानबाट सोधेका प्रश्नहरूमा निष्कर्ष नलेख्दा पनि हुन्छ, लेख्दा राम्रो हुन्छ, लेख्न सक्नु भएन भने छोडिदिनु होला। नेपालको संविधान 2072 अनुसार कुन कुन पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्ने बाध्यात्मक व्यवस्था रहेका छ भन्दा पदाधिकारीको नागरिकता जुन चाहिँ नेपालको संविधान 2072 को धारा 289 मा उल्लेख गरिएको छ, जस अनुसार पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था अनुसार निर्वाचित, मनोनित वा नियुक्त हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुन पर्ने पदहरू निम्न बमोजिम रहेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख र सुरक्षा निकायका प्रमुखहरू चाहिँ वंशजका आधारमै नेपाली नागरिकता प्राप्त गरेको हुनु पर्दछ। नेपालको संविधान अनुसार कस्तो अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुने व्यवस्था रहेको छ भन्दा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएको अवस्थामा संविधानको धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित, अविश्वासको प्रस्ताव पारित हुन नसकेमा, सरी विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, दुईटै आधारमा। त्यस्तै प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा र निजको मृत्यु भएको अवस्थामा भने प्रधानमन्त्रीको पद रिक्त हुने व्यवस्था नेपालको संविधान 2072 अनुसार उल्लेख गरिएको छ। नेपालको संविधानमा प्रधानमन्त्रीले कस्तो विषयमा राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ भन्दा धारा 81 अनुसार राष्ट्रपतिलाई प्रधानमन्त्रीले मन्त्री परिषदका निर्णय, संघीय संसदमा पेश गरिने विधेयक, उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरणहरू, नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धमा चाहिँ राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने हुन्छ। नेपालको संविधान अनुसार कस्तो अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुने अवस्था हुन्छ भन्दा नेपालको संविधान अनुसार सदस्यले सभामुख वा अध्यक्ष समक्ष लिखित राजीनामा दिएको अवस्थामा, सदस्यले संविधानको धारा 87 बमोजिमको योग्यता नभएको वा नरहेको अवस्थामा, प्रतिनिधि सभाको कार्यकाल वा राष्ट्रसभा सदस्यको पदावधि समाप्त भएमा, सम्बन्धित सदनलाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थिति रहेमा, जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले निजले दल त्याग गरेको कुरा सूचित गरेमा अथवा अन्तिममा सबैको राख्न सक्नुहुन्छ पद मुक्त हुँदा निजको मृत्यु भएमा। 8 नम्बरको प्रश्नमा लाग्दा 8 नम्बरको प्रश्नले भन्दैछ नेपालको संविधानमा अल्पसंख्यकलाई के कसरी परिभाषित गरिएको छ भनेर। एउटा कुरा याद गर्नुहोला, गत वर्षको प्रश्नमा अर्थात् 2075 सालको प्रश्नमा विद्युत प्राधिकरणले सोधिदिएको थियो मौलिक हक भन्नाले के बुझिन्छ 5 मार्क्समा। त्यही भएर मौलिक हकलाई पनि पढ्नुहोला, त्यो सबैजनाले पढ्नुहुन्छ भनेर मैले त्यसको राखिनँ, तर आगामी भिडियो बनायो भने म त्यो बनाउने छु, त्यो पनि तपाईँहरूलाई महत्त्वपूर्ण हुनेछ। कतिवटा छन् के छन् पनि महत्त्वपूर्ण भयो र मौलिक हक भन्नाले के बुझिन्छ पनि महत्त्वपूर्ण भयो। त्यसरी नै अल्पसंख्यक भन्नाले के बुझिन्छ भन्दा अल्पसंख्यक भन्नाले सङ्घीय कानुन बमोजिम निर्धारित प्रतिशत भन्दा कम जनसङ्ख्या रहेका जातीय, भाषिक, धार्मिक समूह सम्झिनुपर्छ र सो शब्दले आफ्नै जातीय, धार्मिक र भाषिक विशिष्टता भएको, त्यसलाई बचाइराख्ने आकांक्षा रहेका, विभेद र उत्पीडन भोगेका समूहको समेतलाई जनाउँदछ। 9 नम्बरको प्रश्नमा जाउँ। 9 नम्बरको प्रश्नले भन्दैछ नेपालको संविधानमा गाउँ कार्यपालिका सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस् भन्दा नेपालको संविधानको धारा 215 मा गाउँ कार्यपालिका सम्बन्धी देभाय बमोजिमका व्यवस्थाहरू उल्लेख गरिएका छन्। गाउँ कार्यपालिकाको गठन प्रत्येक गाउँपालिकामा एकजना गाउँ कार्यपालिका अध्यक्ष रहने, उनको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुने, गाउँ कार्यपालिका एकजना उपाध्यक्ष प्रत्यक्ष वडाबाट निर्वाचित, वडा अध्यक्ष र गाउँ सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य, दलित वा अल्पसंख्यक समुदायबाट गाउँ सभाले निर्वाचित गरेका 2 जना सदस्य गाउँ कार्यपालिका सदस्य हुने व्यवस्था रहेको छ। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष निर्वाचित सम्बन्धी गाउँपालिका क्षेत्रभित्रका मतदाताले एक व्यक्ति एक मतका आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम गर्ने व्यवस्था रहेको छ।
अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था रहेको। अध्यक्ष पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेद्वार बन्न नपाउने। अध्यक्ष वा उपाध्यक्ष एकभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था रहेको छ। योग्यता हेर्दा गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य पदमा निर्वाचित हुने देहायका योग्यता आवश्यकता पर्ने व्यवस्था रहेको छ। नेपाली नागरिक हुनुपर्ने, 21 वर्ष पुरा गरेको हुनुपर्ने, गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र कुनै कानुनले अयोग्य नभएको व्यक्तिले मात्र योग्यता प्राप्त गर्न सक्छन्। र रिक्त हुने अवस्था हेर्दा अध्यक्षले उपाध्यक्ष र उपाध्यक्षले अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा र निजको मृत्यु भएमा जुन जहाँ पनि उल्लेख गर्न सकिन्छ भनेर मैले अघि नै जानकारी गराएको थिएँ। संविधान अनुसार नगर कार्यपालिकाको सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भन्दा नगर कार्यपालिकाको गठन सम्बन्धी जानकारी लिँदा प्रत्येक नगरपालिकामा एकजना नगर कार्यपालिका प्रमुख रहने, उनको अध्यक्षतामा नगर कार्यपालिका गठन हुने, नगर कार्यपालिका एकजना उप प्रमुख हुने, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष र नगरसभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्य नगर कार्यपालिकाको सदस्य हुने व्यवस्था रहेको छ। नगर कार्यपालिकाको प्रमुख र उपप्रमुखको नगर कार्यपालिका क्षेत्रभित्र मतदाताले एक व्यक्ति एक मतका आधारमा गोप्य मतदानद्वारा पहिलो हुने निर्वाचित हुने व्यक्ति निर्वाचन प्रणाली बमोजिम गर्ने व्यवस्था रहेको छ। प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था रहेको छ। त्यस्तै प्रमुखको पदमा 2 कार्यकाल निर्वाचित भएको व्यक्ति नगरपालिकाको निर्वाचनमा उम्मेदवार नहुने पनि जानकारी रहोस्। प्रमुख वा उपप्रमुखको एकभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा पद रिक्त हुन गएमा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था रहेको छ। योग्यता हेर्दा नगर कार्यपालिकाको प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य पदमा निर्वाचित हुन देहायका योग्यताको आवश्यकता पर्ने व्यवस्था रहेको छ। नेपाली नागरिक, 21 वर्ष पुरा भएको, नगरपालिका मतदाता नामावली नाम समावेश भएको, कुनै कानुनले अयोग्य नभएको, पद रिक्त हुने अवस्था देहाएको कुनै अवस्थामा नगर कार्यपालिकाको प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य पद रिक्त हुनका लागि प्रमुखले उपप्रमुख समक्ष, उपप्रमुखले प्रमुख समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा र अन्तिम जहाँ पनि लगाउन सक्ने निजको मृत्यु भएमा। हस् त, यसका लागि आजको 10वटा प्रश्न यही समाप्त हुन्छ। अब आगामी समय तपाईले पढ्नुहोला। र एउटा कुरा मैले डेली सधैँ जसो भनिरहेको हुन्छु, बिहान उठ्ने बित्तिकै तपाईसँग दुईवटा अप्सन हुन्छ। एउटा अप्सन फेरि गएर सुत्ने र सपना देख्ने, अर्को अप्सन जुरुक्क उठ्ने, पढ्ने र आफूले देख्न चाहेको सपना, आफूले देखेको सपनाहरू पुरा गर्न लागि लागि पढ्ने। आजै लाग्नुहोस्। अनलाइन क्लास गर्न चाहनुहुन्छ भने गर्नुहोस्, स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। र एउटा कुरा के जानकारी लिनुहोस्, क्लास गरेर, किताब पढेर, फलानु व्यक्तिबाट पढेर नाम निस्किँदैन। तपाईँले निरन्तरको अथक परिश्रमबाट मात्र तपाईँको नाम लोकसेवाको नोटिसमा आउनेछ। हस् त, धन्यवाद।